चलचित्रमा पर्दामा देखिने कलाकारको अभिनयले दर्शकलाई मोहित बनाउँछ, तर पर्दा पछाडि बसेर त्यही दृश्यलाई प्रभावकारी बनाउन खटिने प्राविधिक र सहायक निर्देशकहरूको योगदान भने प्राय छायामा पर्छ। निर्देशकलाई चलचित्रको कप्तान भनिए पनि यो यात्रामा साथ दिने सहायक निर्देशकहरू निर्देशककै दायाँ बायाँ हात सरह हुन्छन्। उनीहरूकै योजनाबद्ध कामले छायाङ्कन सुचारू हुन्छ। कलाकारको तालिमदेखि संवाद व्यवस्थापन, छायाङ्कन तालिका र दृश्यको निरन्तरतासम्म उनीहरूकै साथ हुन्छ। मुख्य नायक निर्देशक फिरोज खड्काका अनुसार निर्देशक र कलाकारबीचको पुलको काम उनीहरूले गर्दै आएका हुन्छन्। फिल्म निर्माणमा खटिने प्राविधिक र सहायक निर्देशकहरूको योगदानबारे फिरोज भन्छन्, सहायक निर्देशकको कामले चलचित्रको लय कायम राख्छ। हामी निर्देशकको भिजनलाई व्यवहारमा उतार्ने माध्यम हौँ। 1.5 वर्षअघि क्ल्याप बुवाईबाट सुरु गरिएको यात्रामा खड्का अहिले चर्चित मुख्य सहायक निर्देशकको रूपमा परिचित छन्। पछिल्ला वर्षहरूमा उनी निर्देशक निश्चल बस्नेतको मुख्य सहायकको रूपमा निरन्तर काम गर्दै आएका छन्। राम्रो निर्देशकसँग काम गर्दा धेरै सिकिन्छ। हामीले हरेक सेटमा नयाँ कुरा बुझ्ने र आफूलाई परिपक्व बनाउने मौका पाउँछौँ। 1.5 दशक अघि निर्देशन विभागमै सक्रिय अनिल खड्का पनि सहायक र मुख्य सहायक निर्देशकको भूमिकामा स्थापित नाम हुन्। फिरोजकै जस्तो अनुभव उनीसँग छ। पर्दा पछाडि बसेर फिल्मलाई हिट बनाउने आफ्नो कामबारे उनी भन्छन्, हामी निर्देशककै आँखा भएर काम गर्छौँ। कलाकार र निर्देशकबीच सहजता ल्याउने हाम्रो प्रमुख जिम्मेवारी हो। हाल अनिल निर्देशनमा प्रवेश गर्ने तयारीमा छन्, तर आफूलाई सन्तुष्टि दिने कथा नपाएकाले अझ प्रतीक्षा गरिरहेको उनी बताउँछन्। सहायक निर्देशकबाट निर्देशन बनेका बसन्त अधिकारीले उनकै शब्दमा जानी नजानी चलचित्र मार्फत आफ्नो निर्देशन यात्रा सुरु गरेका थिए, तर पहिलो चलचित्रपछि दोस्रो निर्देशन गर्न उनलाई 5 वर्ष लागिसकेको छ। बसन्त भन्छन्, पहिलो चलचित्रले दर्शकको मन जितेन भने दोस्रो मौका पाउन गाह्रो हुन्छ। सहायक निर्देशकहरूले प्राय बजारमा आफूलाई प्रमोट गर्न सक्दैनन्। नेपालमा विदेशी चलचित्र उद्योग जस्तै निर्देशकहरूले आफ्ना सहायकलाई अगाडि बढाउने संस्कार अझै स्थापित हुन सकेको छैन। बलिउडमा सहायक निर्देशकहरूलाई नयाँ अवसर दिने चलन छ, तर नेपालमा लगानीको जोखिम लिन कोही तयार नहुने यो क्षेत्रकै कतिपयले बताउने गरेका छन्। यस्तै अनुभव भद्र भुजेल, सम्राट शाक्य र मुस्कान ढकाल लगायतका सहायक निर्देशकहरूले पनि साटिरहेका छन्। उनीहरूका अनुसार सहायक निर्देशकबाट निर्देशक बनेपछि निरन्तरता दिन कठिन हुन्छ। सिनेमाको जगमा उभिएका यी पर्दामुनिका नायकहरूको योगदान निकै ठूलो छ। उनीहरूकै योजनाबद्ध मेहनतले निर्देशकको सपनालाई पर्दामा मूर्त रूप दिन सकिन्छ, तर फिल्ममा चर्चा भने सधैँ पर्दा अगाडिका कलाकारमै सीमित छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।